So thank you so much everyone, my dear friends. र आजको मेरो टपिक छ र आजको मेरो टपिक दुई चारजना साथीहरूले, दुई चारजना डिएक्सनका सरहरूले चाहिँ डिएक्सनबाट चाहिँ के के फाइदा हुन्छ सर, त्यसको बारेमा मलाई सेयर गर्नुहोस् र त्यसैको विषयमा मेरो आजको टपिक छ बेनिफिट अफ डिएक्सन अथवा डाइनामिक एक्सलेट नेटवर्क मार्केटिङबाट हामीले फाइदा चाहिँ के के पाउँछौँ त्यसैको बारेमा मैले सेयर गर्ने कोसिस गर्छु। र आशा अपेक्षा छ यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुनेछ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। र खास गरी डिएक्सन भनेको एउटा हामी जस्तो मिडल क्लास पिपलको लागि, हामी जस्तो एउटा नर्मल व्यक्तिको लागि डिएक्सन एउटा टप लेभलको सिस्टम हो, टप लेभलको एउटा बिजनेस हो। र यसमा डिएक्सनको मेन मिसन र भिजन भनेको हाम्रो health, wealth, happiness and freedom life, यानि स्वास्थ्य, समृद्धि, खुसी र एउटा स्वतन्त्र जीवन भएर कसरी बाँच्ने भन्ने डिएक्सनको मेन मिसन हो। हाम्रो दातु डाक्टर लिम सेओजिनको मेन मिसन हो, हाम्रो मेन मिसन हो। सो यसैको विषयमा मैले चर्चा गर्नेछु र डिएक्सनबाट चाहिँ हामीले पाउने फाइदाहरू चाहिँ मैले सेयर गर्छु। र 15वटा पोइन्ट छ जुन मेरो सरले मलाई सोध्नु भएको छ, त्यसैको मैले प्रत्युत्तर उहाँको लागि चाहिँ बनाइरहेछु। र आशा अपेक्षा छ यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुनेछ। र नयाँ जेनेरेसन, जुन नयाँ जेनेरेसनको लागि खासमा यो भिडियो डिएक्सन वा यो भिडियो मार्फत तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। नयाँ जेनेरेसनको लागि, नयाँ जेनेरेसन आउने पिँढीको लागि हामीले चाहिँ डिएक्सनबाट एउटा स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम लाइफ चाहिँ हामीले पाउन सक्ने प्रुफ सहित मैले तपाईँहरूलाई देखाउन सक्छु। र डिएक्सन गर्नेले गर्छन्, नगरेको मान्छे, नगरेको व्यक्ति जो हुनुहुन्छ, नगर्ने सोच छ, साक्षीको लागि यदि आफ्नो मुटु निकालेर राखिदिए पनि उहाँले केही न केही अब्जेक्सन देखाएकै हुनुहुन्छ। सो यसमा अरू कुरा म गर्न चाहँदैन, आफ्नो टपिकमा जान चाहन्छु। So thank you so much. र आजको मेरो पहिलो पोइन्ट छ लाइफ टाइम मेम्बरसिप भन्नाले हामीले डिएक्सनमा जुन मेम्बरसिप लिन्छौँ, जुन डिएक्सनका कार्ड हुन्छ, यो डिएक्सन तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको हाम्रो लाइफ हो, हाम्रो एउटा ट्रान्सफर्मेसन गर्ने, हाम्रो जिन्दगीलाई परिवर्तन गर्ने एउटा सिस्टम हो यो। हामीले एउटा नर्मली बुझ्छौँ, तर यो नर्मली होइन। आज नर्मली भएको भए 27 वर्षमा डिएक्सनको स्थापना 1993 सालमा भएको र अहिले मैले मेरो विचारमा डिएक्सन नम्बर 1 छ संसारमा। जस्तै डाइरेक्ट सेलिङ एसोसिएसनले जुन दिएको छ 100वटा, जुन 100 नम्बरभित्र पर्ने कम्पनी हाम्रो नम्बर 15मा छ के, र 27 वर्षमा 15 स्थानमा छ भने जुन 60-70 वर्षभन्दा पहिलाको कम्पनीहरू छ तिनीहरू अब 1 नम्बर 2 नम्बरमा होला, तर 60-70 यो समयलाई पनि हेर्नुपर्छ। 60-70 वर्षभन्दा पहिलाको कम्पनी हो र यदि 1 नम्बरमा छ भने हाम्रो कम्पनी डिएक्सन 27 वर्षभित्रमा 15 नम्बरमा स्थानमा आउनु भनेको मैले मेरो विचारमा 1 नम्बरमा छ। किन? यसको best system, best founder, best product, best तपाईँ हामी। सो डिएक्सन नम्बर 1 मैले मानेको छु र डिएक्सनको कल्चर नम्बर 1 छ। डिएक्सनको हरेक सिस्टम राम्रो छ हाम्रो लागि। सो पहिलो नम्बर हामीले पहिला फोकस, मेरो पहिला पोइन्ट चाहिँ छ life time membership. Life time membership भनेको के हो भने हामीले जुन एकचोटि हामीले कार्ड बनाउँछौँ, डिएक्सनको एउटा जुन आइडेन्टिटी कार्ड हुन्छ, त्यो कार्ड एकचोटि बनाइसकेपछि हामीले लाइफ टाइमलाई चाहिँ त्यसलाई हामीले त्यसबाट चाहिँ हामीले आफ्नो किनबेच गर्न सक्छौँ। डिस्ट्रिब्युटर जुन प्राइज हुन्छ त्यो डिस्ट्रिब्युटर प्राइजमा हामी पाउन सक्छौँ र त्यहीबाट चाहिँ हामीले एउटा पुरै संसारमा बिजनेस गर्न सक्छौँ र लाइफ टाइमको लागि हाम्रो त्यो मेम्बरसिप हो। एउटा कार्ड पाउँछ, त्यो कार्ड हाम्रो लाइफ टाइमको लागि हो। त्यसमा 9वटा अङ्कको नम्बर हुन्छ। त्यो नम्बर हामीले वर्ल्ड वाइड र लाइफ टाइम काम लाग्छ। सो लाइफ टाइम मेम्बरसिप हाम्रो डिएक्सनमा यो फाइदा हो। एउटा लाइफ टाइमको लागि हामीले चाहिँ मेम्बरसिप लिन सक्छौँ डिएक्सन वर्ल्ड वाइड एउटा बिजनेसमा। सो अर्को पोइन्ट के छ भने वान वर्ल्ड वान मार्केटको system. Second number one world one market, यानि एक संसार एक बजार। जुन मैले पहिला मेम्बरसिपको कार्डको कुरा गरेँ, त्यही कार्डबाट चाहिँ हामीले डिएक्सन सिस्टमले एउटा वर्ल्ड वाइड, यानि पहिला मैले भनिसकेँ वान वर्ल्ड वान मार्केटको सिस्टम दिएको छ। र अहिले जुन सिचुएसन छ नेपाल गभर्मेन्टले यसको मान्यता दिएको छ र आउने फ्युचरमा भविष्यमा यसबाट नेपाल एउटा इकोनोमिक जुन ग्रोथ गर्छ, किनकि वान वर्ल्ड वान मार्केटको सिस्टम छ। नेपालमा बसी बसी यदि कोही चाहनुहुन्छ भने साउदी, कतार, अस्ट्रेलिया, अमेरिका जहाँ पनि बिजनेस फैलाएर चाहिँ उहाँबाट चाहिँ हामीले करेन्सी लिन सक्छौँ डिएक्सनको सिस्टम मार्फत। सो नम्बर 1 छ वान वर्ल्ड वान मार्केटको सिस्टम। एउटा कार्डले तपाईँ विश्वभरि त्यसबाट किन्न सक्नुहुन्छ आफ्नो डिस्ट्रिब्युटर प्राइजमा र सेलिङ गर्न सक्नुहुन्छ। So my dear friends, one world one मार्केटको सिस्टम नम्बर 1 छ। यो हामीले बुझ्नुपर्छ र यो डिएक्सनको फाइदा हो। फाइदा नम्बर 2 हो। अब फाइदा नम्बर 3 के छ भने नो टाइम लिमिट। हामीले आफ्नो काम जुन गरिराख्नु भएको छ, जुन जहाँ जुन सेक्टरमा हुनुहुन्छ, डाक्टर हो, इन्जिनियर हो, किसान हो, इम्प्लोइ हो, सेल्फ इम्प्लोइ हो, हामी जहाँ जुन सेक्टरमा भए पनि हामीले डिएक्सनलाई चाहिँ गर्न सक्ने खालको बिजनेस हो के। यसको कुनै टाइम छैन, यसको कुनै लिमिट समय छैन। र 18 वर्षदेखि लिएर हामी मरिन्जेलसम्म डिएक्सन गर्न सकिन्छ के। So this is must understand my dear friends, and no time limited भनेको यही हो। हामी जो डिएक्सनमा लागेका छौँ यसको कुनै समय लिमिट छैन। हामी लङ टाइममा हेर्ने हो भने, लङ टर्ममा भने हेर्ने हो भने हामी मरिन्जेलसम्म गर्न सक्ने खालको बिजनेस हो। र अर्को कुरा तत्काल जुन छ, जुन वर्तमानमा हामी छौँ, त्यो वर्तमानको लागि हामीले जुन समय जुन काम गरिराखेका छौँ अर्काको अथवा आफ्नो 12 घन्टा 14 घन्टा, तर 1 घन्टा 2 घन्टा डिएक्सनलाई फोकस गर्यो भने त्यही 1-2 घन्टा समयले आउने दिनमा चाहिँ हामीले फ्रिडम लाइफ दिन्छ के। My dear friends, so you understand. And 4 point के छ भने पहिलो number life time membership, second number one world one मार्केटको सिस्टम, थर्ड नम्बर छ नो टाइम लिमिटेड। हामीले डिएक्सन गर्नको लागि समयको कुनै लिमिटेड छैन, हामीले जतिखेर जहाँबाट गर्न सकिन्छ। अर्को no need to any qualification. यदि मैले हेर्दैछु 10 क्लास 12 क्लास एमए बीए पढेर पनि मान्छे बेरोजगार भएर घुमिराखेको छन्, अर्काको नोकरी गरिराखेका छन्, एउटा विदेशमा गएर गुलामी गरिराखेका छन्। सो my dear friends, यसमा क्वालिफिकेसनको कुनै जरुरी छैन। पढ्नु भएको छ भने बेस्ट, छैन भने पनि झन बेस्ट। किन मेरै अपलाइन, मेरै सिनियर भक्तबहादुर श्रेष्ठ सर, म उहाँलाई सल्युट गर्छु, रामबहादुर सर, दिलमाया म्याडम, उहाँहरूले पढ्नु भएको छैन, no school, 5 class only, but now we are can do presentation. उहाँहरूले पढ्नु भएको छैन, तर हजारौँ मान्छेलाई बसालेर हजारौँ मान्छेको बिचमा उहाँहरूले प्रेजेन्टेसन देखाउन सक्नुहुन्छ, त्यो पनि इङ्ग्लिसमा। हाउ? यो हो डिएक्सनको power my dear friends. No need to any qualification. Qualification तपाईसँग छ, पढ्नु लेख्नु भएको छ भने झन् बेस्ट, छैन भने पनि डिएक्सनले सिकाइदिन्छ। तर तपाईँ हामीभित्र एउटा जुनुन हुनु पर्यो, एउटा इच्छा आकाङ्क्षा हुनु पर्यो, नत्र भने तपाईँ हामी कहीँ पनि सक्सेस हुन सक्दैन। कि यदि यो भित्र तपाईँ हामीमा यदि एउटा डिजायर, बर्निङ डिजायर यदि छैन भने क्यानट do anything. So यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नु, बुझ्नु होला तपाईँहरूले डिएक्सनको पावर कति छ। र योभन्दा विकल्प मिडल क्लास मान्छेको लागि अब त्यही अर्काको ज्याला गर्ने हो र विदेशमा जाने हो, अर्काको गाली खाएर कि हो कि होइन, धेरै किसिमको अरू सिचुएसनहरू छ, त्यतातिर नजाउँ। No need to any qualification. हामीलाई कुनै योग्यता नभए पनि हामीले डिएक्सन गर्न सक्छौँ। लङ भिडियो नहोस्, तपाईँहरूलाई बोरिङ नहोस्, सो म सर्टमा सेयर गर्न चाहन्छु। र पाँचौँ नम्बरमा टिमवर्क। तपाईँ हामीले लाइफ टाइम जिन्दगीभर एक्लै काम गर्छौँ। गरिब हुनुको पहिलो कारण एउटा यो पनि हो, हामी एक्लै गर्छौँ, एक्लै सङ्घर्ष गरिराख्छौँ। नो टिमवर्क, हामी साथमा काम गर्दैन, कसैको सपोर्टमा काम गर्दैन। तर डिएक्सन भनेको एउटा टिमवर्क हो। एउटा टिम बनाउनुहोस्, एउटा टिमको बिल्ड गर्नुहोस्, एउटा सिस्टम बनाउनुहोस् र सिस्टममा गएर काम गर्नुहोस्, अनि हामीले अगाडि बढ्न सक्छौँ। डिएक्सनबाट सम्भव छ, एकदम सम्भव छ। अर्को कुरा team work, helping to others people, यो पनि धेरै राम्रो पोइन्ट छ हाम्रो डिएक्सनको। यो पनि एउटा धेरै राम्रो फाइदा हो। भन्छ माछा हामीले कसैलाई सधैँ दिन सकिँदैन, तर माछा मार्न सिकाइदिन्छौँ, त्यही हो हाम्रो लागि ठुलो कुरो my dear friends. माछा कसैलाई हामीले डेली दिन सक्दैन, तर उसलाई माछा मार्न सिकाउनुहोस्, आफ्नो खुट्टामा उभ्न सिकाउनुहोस्। यही हो डिएक्सनको हेल्पिङ। कोही कहीँ कुन सिचुएसनमा फस्नु भएको छ भने उहाँलाई हेल्प गर्नुहोस्। कसैले बिरामी भएको छ भने उहाँले डिएक्सनको प्रोडक्टलाई अप्रोच गर्नुहोस्। कोही बेरोजगार भएको छ भने उहाँलाई सिस्टम देखाउनुहोस्, डिएक्सनको सिस्टम, मार्केटिङ प्लान देखाउनुहोस्, अनि उहाँहरूलाई एउटा हेल्पको एउटा भावना लिएर डिएक्सन गर्नुहोस्। मात्रै पैसाले मात्रै हुँदैन my dear friends. So next point, helping to other people and अर्को के छ, मिट टु न्यू पिपल। नयाँ नयाँ साथीहरूसँग भेटघाट हुन्छ र जति पनि नयाँ नयाँ साथीहरूसँग तपाईँ हाम्रो भेट हुन्छ, उहाँहरूको कुराहरू हामी सुन्छौँ, उहाँहरूको एउटा जुन आइडियाहरू हुन्छ सुन्छौँ, देख्छौँ, त्यही मार्फत चाहिँ हामीले पनि अगाडि बढ्न सक्छौँ my dear friends. So serious भएर डिएक्सनलाई गर्नुहोस्, सिरियस भएर गर्नुहोस् डिएक्सन। आउने दिनमा तपाईँ हाम्रो बेस्ट एउटा उत्कृष्ट हुनेछ my dear friends. So meet to new people यानि नयाँ नयाँ साथीहरूसँग एउटा भेटघाट हुन्छ, नयाँ नयाँ मिटिङ हुन्छ, नयाँ नयाँ सेमिनार हुन्छ। त्यहाँ हामी गएर एउटा आफ्नो माइन्डसेटलाई ग्रोथ गर्नको लागि, आफ्नो एउटा जुन भित्र भएको जुन हाम्रो आत्मबल बढाउनको लागि हामीले चाहिँ नयाँ नयाँ साथीहरूसँग, नयाँ नयाँ सरहरूसँग, नयाँ नयाँ लिडर सरहरूसँग हामीले आफ्नो ऊर्जा बढाउनको निमित्त जान्छ भने हामीले 100मा 100% हाम्रो एउटा ग्रोथ हुन्छ हाम्रो लाइफ र एउटा ट्रान्सफर्मेसन हुन्छ, परिवर्तन हुन्छ। परिवर्तन भनेको धेरै ठुलो कुरो हो। पहिला मेरो इक्जाम्पल म दिन्छु। पहिला म तपाईँहरूको एउटा क्यामेराको अगाडि बोल्न नसक्ने मान्छे, 10 जनाको बिचमा बोल्न नसक्ने मान्छे, तर डिएक्सनले गर्दा मैले आज तपाईँहरूलाई एउटा डिएक्सनको बारेमा सिकाउने कोसिस गरिरहेछु। तपाईँहरू पनि परिवर्तन हुनुहोस्। अब आउने दिन एउटा खेती किसानीले चल्नेवाला छैन, पैसा चाहिन्छ जिन्दगी चलाउनलाई, र त्यही पैसाको लागि डिएक्सन गर्ने हो my dear friends. So यो चाहिँ फाइदाहरू मैले सेयर गरिरहेछु र तपाईहरुलाई यो भिडियो चाहिँ राम्रो लाग्छ भने साथीभाइहरूलाई सेयर गर्नुहोला। अर्को पोइन्ट, नेक्स्ट पोइन्ट के छ भने लो इन्भेस्टमेन्ट हाई इन्कम, एकदम रियली कुरा हो। लो इन्भेस्ट यानि कि यदि कोही विदेशमा हुनुहुन्छ भने साउदी कतार गल्फको कुरा गरिरहेको छु मैले, साउदी कतार बहराइन ओमान, तपाई हाम्रो समथिङ 150-200 रुपियाँ खर्च उस्तो पनि जान्छ। डिएक्सन गर्नुहोस् नगर्नुहोस् तपाईँको 200-250 रुपियाँ जान्छ। मलेसियाको कुरा गरेको। इन्डियामा हुनुहुन्छ भने त्यहाँ पनि जान्छ, 4000-5000 खर्च हुन्छ त्यहाँ पनि। तपाईँले सोच्दै नसोचेको कुरा हो यो, तपाईँले क्यालकुलेट गर्नुहोस्, रियली हो यो, 4-5 हजार जान्छ। र डिएक्सन बिजनेस इन्डियामा गर्ने हो भने 3000 देखि सुरु गर्न सक्नुहुन्छ, एकदम really 3000 only you can do business. So हामीले डिएक्सनलाई सिरियस भएर गर्नुपर्ने हुन्छ। लो इन्भेस्ट यानि कि जुन खर्च हामीले गरिरहेछौँ आफ्नो फ्यामिलीको लागि, आफ्नो लागि, त्यही खर्चलाई स्पेन्ड गर्ने हो, डिएक्सनमा म्यानेज गर्ने, त्यही खर्चलाई चाहिँ हामीले एउटा रूपान्तर गर्ने हो, ब्रान्ड चेन्ज गर्ने हो। डिएक्सनको जुन टुथपेस्ट तपाईँले कोलगेट गर्दै हुनुहुन्थ्यो भने अहिले डिएक्सनको टुथपेस्ट युज गर्नुहोस्। जुन साबुनले बाहिरको नुहाउँदै हुनुहुन्थ्यो भने अहिले डिएक्सनको नुहाउनुहोस् र यही सिकाउनुहोस्। तपाईँलाई राम्रो छ भने अरूलाई पनि सेयर त्यही गर्नुहोस्। डिएक्सन एकदम सिम्पल छ, very good, very simple DXN गर्नलाई, तर बुझ्नेलाई है, फेरि नबुझ्नेलाई त मैले पहिले नै भने मुटु निकालेर राखिदिए पनि उहाँहरूले केही न केही अब्जेक्सन देखाउनुहुन्छ। सो सिरियस भएर गर्नुहोस्, राम्रो हुन्छ, बेटर हुन्छ। And next point, visit new place. नयाँ नयाँ ठाउँमा तपाईँले यदि जान चाहनुहुन्छ भने कसैले सोचेर जान्छ कि म फल्ना ठाउँमा जान्छु घुम्नको लागि, तर डिएक्सनमा अपर्च्युनिटी के छ भने तपाईँ घुम्न जान चाहनुहुन्छ भने त्यहाँ आफ्नो एउटा दुई चारजना बिजनेस बिल्ड गरेर आउनुहुन्छ के, त्यस्तो अपर्च्युनिटी छ। तपाईँ घुम्न जानुहोस्, नो प्रब्लम, तर त्यहाँबाट एउटा बिजनेस खडा गरेर दुई चारजनालाई सेयर गरेर दुई चारजनालाई मार्केटिङ प्लान देखाएर डिएक्सनको बारेमा मेम्बर बनाएर आउनु सक्नुहुन्छ के। घुम्न पनि भयो, तपाईँको बिजनेस पनि भयो। योभन्दा फाइदा कहाँ खोज्नुहुन्छ तपाईँहरू? Serious, must be serious and visit new place. नयाँ नयाँ ठाउँमा तपाईँले जान सक्नुहुन्छ, नयाँ नयाँ मान्छेसँग भेट्न चाहनुहुन्छ र आफ्नो बिजनेसलाई बिल्ड गर्न सक्नुहुन्छ। यो हो अपर्च्युनिटी र फाइदा। अर्को पोइन्ट टाइम फ्रिडम। मैले पहिला भनिसकेँ, टाइम फ्रिडम भनेको हामीले एक्लै काम गर्नु हुँदैन। टाइम फ्रिडम हामीले एक्लै काम गरेर कहिले पनि सम्भव छैन। My dear friends, मेरो प्रिय मित्रहरू, मेरो जसले पनि यो भिडियोलाई हेरेर साथ दिनुभएको छ, हेरिराख्नु भएको छन्, सिरियस लिनु के, सिरियस। डिएक्सन मलेसियामा मात्र होइन, वर्ल्डमा भइसकेछ र अहिले कङ्ग्रेचुलेसन हाम्रो नेपालमा पनि भइसक्यो। My dear friends, यो कुरा बुझ्नुहोस् के। सो टाइम फ्रिडम, एक्लै काम नगर्नुहोस्, एउटा टिम बनाउनुहोस् र टिमले, इक्जाम्पलको लागि मैले भन्न चाहन्छु, यदि तपाईँ एक्लै एकजना हुनुहुन्छ आज डिएक्सनमा, तपाईँ 10 जनालाई डिएक्सनमा, एउटा इक्जाम्पल मात्र है, जस्ट इक्जाम्पल, हजारौँ लाखौँ करोडौँ मान्छे हुन सक्छन्, तर इक्जाम्पलको लागि तपाईँले 10 जनालाई मेम्बरसिप जोड्नु भएको छ भने उहाँलाई यदि एक एक घन्टा काम गर्नुभयो भने 10 जनाले 10 घन्टा तपाईँको लागि पनि काम हुन्छ। My dear friends, why no understand? यो हो डिएक्सनको पावर। सो टाइम फ्रिडम, अनि 10 जनादेखि 10,000 पनि हुन सक्छन्, त्यतिखेर टाइमको इमेजिन गर्नुहोस् कति घन्टा हुन्छ। यही हो टाइम फ्रिडम भनेको। एकदम नर्मली कुरा मैले गरिरहेको छु तपाईँहरूको बिचमा। So my dear friends, time freedom यसरी चाहिँ हुन्छ। फाइनेन्सियल फ्रिडम, डिएक्सनले पहिले फाइदा जुन दिएको हुन्छ एउटा हेल्थ, फाइनेन्सियल फ्रिडम मैले यहाँ सेयर गर्दैछु। हेल्थ एन्ड वेल्थ, डिएक्सनको मेन मिसन नै हेल्थ वेल्थ हो र हेल्थमै लुकेको कुराहरू हो वेल्थ यानि फाइनेन्सियल। डिएक्सनको हेल्थमै लुकेको कुरा हो त्यो। जब WHO को तपाईँले गाइडलाइन हेर्नुहुन्छ गुगलमा गएर, हाम्रो हेल्थको परिभाषा के हो त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। हेल्थमा 6 Financial freedom. जबसम्म फाइनेन्सियल फ्रिडम हुँदैन हेल्थ मानिँदैन। तर हाम्रो सोच जबसम्म हामी डाक्टरकोमा जाँदैन, जबसम्म हामी पुरा तरिकाले हामी पुरै आफ्नो फिजिकली निष्क्रिय हुँदैन, तबसम्म I good, म धेरै राम्रो छु, केही पनि भएको छैन, सो don't know like this. यो राम्रो होइन, यो सोच राम्रो होइन, यो वास्तवमा रियालिटी होइन। हेल्थ भनेको फिजिकल, मेन्टल, सोसल, स्पिरिचुअल र फाइनेन्सियल, 4 5 5 6वटा किसिमको जब तपाईँ हामीले अचिभ गर्छौँ अनि मात्र हाम्रो हुन्छ त्यो हेल्थको परिभाषा वेल्थ। सो डिएक्सनमा हेल्थमै लुकेको कुरा छ वेल्थ। डिएक्सनको प्रडक्ट युज गर्नुहोस्, गराउनुहोस्, तपाईँको हेल्थ पनि बन्छ, वेल्थ पनि आउँछ। यो हो डिएक्सनको power and benefit. So my dear friends, अर्को कुरा के छ, बिजनेस ओनर। तपाईँ हाम्रो दिमागमा घुसेको छैन के बिजनेस के हो, छैन भएपछि हुन्थ्यो, तर छैन, माइन्डसेटमा छैन के हाम्रो बाजे पुर्खाहरूले गर्नुभएको छैन, त्यही भएर हाम्रो माइन्डसेटमा छैन। त्यो घुसाउनुहोस् के, माइन्डसेटमा घुसाउनुहोस्। बिजनेस ओनर बन्नुहोस् के एउटा। तपाईँ आफ्नो गाउँघर एरियामा हेर्नुहोस्, कसैले एउटा सानोतिनो बिजनेस गर्नुभएको छ भने तपाईँ 4 बिघा जग्गा किन नजोत्नु भएको होला, नेभर माइन्ड, तर तपाईँसँग चाहिएको बेला 10,000 रुपियाँ हुँदैन। तर बिजनेस गर्ने मान्छेलाई गएर हेर्नुहोस्, जतिखेर उसको पकेटमा 2-4 हजार भएको हुन्छ। यो रियालिटी हो my dear friends. So business, खेती किसानीले काम चल्नेवाला छैन, अर्काको नोकरी गरेर काम चल्नेवाला छैन। यसको भिडियो मैले अर्कोचोटि बनाउँछु। मान्छे किन गरिबको गरिब हुँदैछन्, धनी किन धनी भइरहेछन्, why, any problem? यही हो समस्या। माइन्डसेटमा हाम्रो बिजनेस गर्नुहोस् के, सानो यो छैन डिएक्सनै के गर्नुहोस्, नेभर। जहाँ जुन सेक्टरमा हुनुहुन्छ, जे तपाईँको दिमागमा छ त्यही बिजनेस गर्न चाहनुहुन्छ भने त्यही गर्नुहोस्। मैले यो भन्दैन डिएक्सन गर्नुहोस् my dear friends, तर डिएक्सन भनेको एउटा बेस्ट प्लेटफर्म जसले आफ्नो लाइफलाई ट्रान्सफर्मेसन गर्न चाहन्छ, आफ्नो आउने पुस्तालाई एउटा भविष्य बनाउन चाहन्छ, आफ्नो फ्यामिलीलाई सही निर्देशन दिन चाहन्छ, उसको लागि हो के डिएक्सन my dear friends, उसको लागि हो के डिएक्सन। डिएक्सन नर्मली नबुझ्नुहोस्, यो डिएक्सन भनेको नर्मल चिज होइन, यो हाम्रो लाइफलाई परिवर्तन गर्ने चिज हो। यस्तो हो my dear friends. आज मैले धेरै सिरियसली कुरा गरिरहेको छु यस भिडियोमा, र योभन्दा पहिला पनि भिडियो मैले बनाएको थिएँ, बनाएको छु, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। तर आजको भिडियो मेरो यो फायर भएछ के, मेरो जुन हाम्रो हट हुन्छ त्यो फायर भएछ। फायर भन्नाले एउटा जबसम्म मान्छेभित्र पागलपन हुँदैन तबसम्म मान्छे सक्सेस हुँदैन, नेभर। एल्वा एडिसनको सुन्नुभएको होला नाम, यो बत्ती जलिरहेछ नि, एल्वा एडिसनले गर्नुभएको हुन्। 10,000 चोटि फेल भएर पनि उहाँले कन्टिन्यू गर्नुभयो अनि आज दुनियाँलाई उज्यालोमा पारिदिनु भयो। किन? उहाँलाई अब्जेक्सन आएको छैन होला, उहाँलाई समस्या भएको छैन होला, तर उहाँको माइन्डसेटले गर्यो के, त्यो चिन्तनले गर्यो। म एक दिन दुनियाँलाई उज्यालो पारेरै छोड्छु भनेको र देखाउनु भयो, गर्नुभयो। 10,000 चोटि फेल भन्नुभयो, तर आफ्नो गन्तव्यलाई छोड्नु भएन के। अब्जेक्सन, समस्या चारैतिर छ, सबैकोमा छ, तर त्यो समस्यालाई कसरी समाधान गर्ने हो त्योतातिर हामीले सोच्नुपर्छ my dear friends. यो हो डिएक्सनको पावर। डिएक्सनको पावरलाई बुझ्नुहोस्, गर्नुहोस् र अरूलाई पनि गराउनुहोस् my dear friends. डिएक्सनको बेनिफिट धेरै छ, अनलिमिटेड छ, तर मैले 10-15 वटा मात्रै तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्छु my dear friends. So business owner एउटा बन्ने कोसिस गर्नुहोस्, मालिक बन्नुहोस्, स्वयं मालिक बन्नुहोस्, आफूले अर्काको डिपेन्डमा नपर्नुहोस्, आफै स्वयं मालिक बन्नुहोस् my dear friends. Business owner भनेको यो हो, तपाईँ मालिक बन्नुहोस्, तपाईले एउटा सिस्टम क्रिएट गर्नुस् र डिएक्सनमा सिस्टम बनाउनुस् र हजारौं व्यक्तिलाई सिस्टममा ल्याउनुस्, त्यही हो बिजनेस ओनर। यो हो सिस्टम। सो बिजनेस ओनर एउटा मालिक बन्ने कोसिस गर्नुस् र म पनि गरिरहेछु र 100% मेरो आउने जेनेरेसनलाई, मेरो छोराछोरीलाई कसैको नोकरी गर्न नपरोस् भन्ने मेरो यो माइन्डसेटमा हालिदिएछु के मैले माइन्डसेटमा हालिदिएछु, कसैको नोकरी गर्न नपरोस्, आफ्नो सेल्फ इम्प्लोइ गर्ने भने ठिक छ, तर अरूको इम्प्लोइ एउटा नोकर भएर काम गर्न नपरोस्, यो मैले गरेर देखाउँछु my dear friends. कसैलाई दिन दिँदैन मैले, सेल्फ इम्प्लोइ मैले गर्न दिँदैन, यो मेरो हृदयदेखि मेरो सोच छ। त बरु मैले यस्तो सिस्टम बनाइरहेछु, यस्तो सिस्टममा छु, मैले गर्दा, डाक्टर लिम सिउजिनले गर्दा, मेरो अपलाइनले गर्दा मैले जुन स्थानमा छु त्यो स्थानमा ल्याउने मेरो भिजन, मेरो मिसन, म जस्तै, मभन्दा सिनियर, मभन्दा बेस्ट, म त केही पनि छैन, मभन्दा बेस्ट एउटा सिनियर लिडर बन्नुहोस् के मेरो टिममा। यसको लागि मैले यो भिडियो बनाइरहेछु, तपाईँहरूले सिरियस लिनुहोस्। डिएक्सनमा जोड्नु भएको छ भने एउटा मिसन, एउटा भिजन क्लियर गरेर डिएक्सन गर्नुहोस् my dear friends. त्यत्तिकै हावातालमा चल्दैन डिएक्सन। मान्छे धेरै भइसकेछन्, गर्दै जान्छु, खाँदै जान्छु, गर्दै गर्छु भनेर हुँदैन। तपाईँ आफैले चाहिँ फोकस गर्नुहोस्, एउटा टिचर बन्नुहोस्। टिचर एउटा स्कुलमा पढाउने मात्र टिचर होइन, तपाईँ डिएक्सनलाई पनि टिचर गर्ने एउटा क्षमता बनाउनुहोस् my dear friends. So business owner, अर्को अपर्च्युनिटी वा फाइदा भनौँ, big system to life time. यो मैले पहिले भनिसकेँ, लाइफ टाइमको लागि यो बिजनेस हो, लाइफ टाइमको लागि हाम्रो सिस्टम हो। र पाइपलाइन, हामीले पैसा अहिले कति कमाउँछ त्योसँग सरकार छैन, तर सेभिङ कति गरिरहेछौँ त्योसँग सरकार छ के। जिरो माइनस सेभिङ छैन हाम्रो, जति कमाइरहेछौँ त्यति खर्च भइरहेछ, सेभिङ छैन, आउने जेनेरेसनको लागि छैन, नेभर। सो हामीले एउटा big system to life time, हामीले लाइफ टाइमको लागि एउटा सिस्टम क्रिएट गर्नुहोस्, डिएक्सनमा जोड्नुहोस् र डिएक्सनलाई अगाडि बढाउनुहोस् my dear friends. अर्को अपर्च्युनिटी, अर्को फाइदा के छ भने no invest no risk, zero. मैले पहिला भनिसकेको छु, इन्भेस्ट यसमा छैन। जुन खर्च हामीले गरिरहेछौँ त्यही खर्चलाई डिएक्सनमा परिवर्तन गर्नुहोस्, आफ्नो समयलाई परिवर्तन गर्नुहोस्, आफ्नो माइन्डसेटलाई परिवर्तन गर्नुहोस्, गएको पैसालाई चाहिँ सदुपयोग गर्नुहोस् डिएक्सनमा। 100मा 100% तपाईँ सक्सेस हुनुहुन्छ, आज होइन भोलि, भोलि होइन पर्सि। तर एउटा 10 वर्ष, मैले 10 वर्ष भन्छु, हुन त 3 वर्ष, 1 वर्ष, 2 वर्षमा पनि साथी सरहरूले डायमन्ड हुनुभएको छ, तर best diamond, quality of diamond तपाईँले 3 वर्ष, 4 वर्ष, 5 वर्ष किन नलागोस्, तर क्वालिटी भएको डायमन्ड बन्नुहोस्, लिडर बन्नुहोस्। तपाईँले आफ्नो गाउँ समाजमा आफ्नो नाम चलाउन सक्नुहुन्छ कि डिएक्सन मैले पहिले भनिसकेँ, एउटा ट्रान्सफर्मेसनको बिजनेस हो, एउटा आफ्नो लाइफ परिवर्तनको बिजनेस हो my dear friends. यो हो सिस्टम डिएक्सनको। So no invest no risk, यसमा जिरो छ, इन्भेस्ट छैन भने रिस्क पनि जिरो छ, केही छैन यसमा, एकदम नर्मली बिजनेस हो। अर्को पोइन्ट र last point, passive income. Passive income तपाईँले काम गर्नुहोस् नगर्नुहोस्, तपाईँको पैसा आउनु पर्यो के, यो हो डिएक्सनमा सेम। जब तपाईँले 2-4 हजार मान्छे हुन्छन् र नर्मली तपाईँले जब diamond, double diamond, triple diamond हुनुहुन्छ, त्यतिखेर यो कुराहरू तपाईँहरूले महसुस गर्नुहुनेछ। यदि नयाँ मेम्बर हेरिराख्नु भएको छ भने अथवा कोही जोइनिङ हुने सिचुएसनमा हुनुहुन्छ भने बुझ्नु होला यसलाई। प्यासिभ इन्कम, तपाईँ काम गर्नुहोस् नगर्नुहोस् तर पैसा आउनु पर्यो, एउटा बाटो बनाउनुहोस्, pipeline. This is DXN system, passive income. र अर्को छ नो प्रेसर, 100% फ्री। कसैको दबावभित्र भएर काम गर्नु छैन यसमा। मैले यदि कसैलाई डिएक्सनमा जोइन गरेको छु भने म उहाँलाई दबाव दिन सक्दैन, तपाईँको इच्छा। मैले अपर्च्युनिटी देखाइदिएछु, त्यो गर्नु नगर्नु तपाईँको कुरा हो। जब तपाईँले मबाट चाहिँ केही हेल्प चाहनुहुन्छ, सर मैले यसलाई चाहिँ कसरी अगाडि बढाउने, यो चाहिँ कसरी हो, यो सिस्टम कसरी हो, त्यहाँ मैले हेल्प गर्न सक्छु, 100% गर्छु। तर दबाव मैले दिन सक्दैन। तपाईँले गर्न सक्नु भएन भने, गर्नुहुन्न भने मैले गर कि गर भन्ने मिल्दैन। मैले डिएक्सनको कल्चर हो यो, कसैले दबाव कसैले प्रेसर गर्न मिल्दैन। फ्री भएर काम गर्नुहोस्। र अब मैले आज यो मेरो परिचय लास्टमा मैले मेरो आफ्नो परिचय भन्न चाहन्छु। मेरो नाम भुवाल कोइरी, घर मेरो सरावल गाउँपालिका वार्ड नम्बर 4, नवलपरासी, नेपाल। र अहिलेको बसाइ मेरो मलेसिया विगत 11 वर्षमा चल्दैछ र डिएक्सन पाएको मात्रै 3 वर्ष भएको छ र डिएक्सनको स्ट्याटस स्टार रुबी हो। र आउने दिनमा एउटा स्टार डायमन्डको टार्गेट राखेको छु र जस्तो म डिएक्सनको डायमन्ड बन्छु त्यस्तै मेरो टिममा पनि डायमन्ड बनाउने एउटा अपेक्षा राखेको छु। र मेरो डिएक्सन बिजनेसमा सम्बन्धित कुराहरू मैले सेयर गर्छु। र आजको मेरो टपिक 15वटा थियो। Number 1 life time membership, number 2 one world one market system, number 3 no time limit, number 4 no need to any qualification, number 5 team work, number 6 helping to others people, number 7 meet to new people, number 8 meet to new people and low investment high income, number 9 मा छ visit new people, number 10 time freedom, number 11 छ फ्रिडम फाइनेन्सियल फ्रिडम, number 12 business owner, number 13 छ big system to life time, number 14 छ नो इन्भेस्ट नो रिस्क, नम्बर 15 छ no pressure 100% free, number 16 passive income. So my dear friends, यदि यो भिडियोबाट तपाईहरुले सिरियस भएर डिएक्सनलाई बुझ्नुभयो भने पक्कै पनि आउने दिनमा तपाईहरुको एउटा उज्जवल भविष्य पक्कै पनि बन्छ। र नआत्तिकन गर्नुस्, आत्तिनु हुँदैन कुनै काममा, तर लगनशीलताले गर्नुस्, एउटा कम्फर्ट जोनबाट बाहिर निस्केर गर्नुस्, डिएक्सनमा 100% सफलता पाउनुहुन्छ। So my dear friends, video अलि लङ भयो किन पोइन्टहरू धेरै थियो र यो मेरो बेस्ट फ्रेन्डले एउटा कुरा सोध्नु भएको थियो र उहाँको उत्तर दिनको लागि उहाँलाई चाहिँ यो मेसेन्जर कलबाट सम्भव थिएन। उहाँलाई एउटा भिडियोको मार्फत युट्युबको च्यानल मार्फत उहाँलाई यो भिडियो सेयर गर्ने कोसिस गर्छु, पक्कै पनि उहाँले बुझ्नुहुन्छ। सो यति भन्दै म तपाईहरूको बिचबाट बिदा हुन्छु। हस्त नमस्ते, good morning DXN, take care, thank you so much,